तपाईँ चितवनको देखिरहनु भएको छ कस्तो अवस्था त्यहाँ भयो। उहाँहरूलाई सहमति नै गर्नु छ भने पनि वातावरण बनाएर त्यहाँ त्यो कुरालाई सम्पन्न गरिदिएको भएदेखि जे सूचना उहाँहरूले, जे सन्देश उहाँहरूले दिन खोज्नु भएको त्यो सन्देश जान्थ्यो। तर अहिले त्यो सन्देश जाने स्थिति छैन। त्यो के रहेछ, त्यो कसो रहेछ, त्यो किन रहेछ, पार्टी फुटाएकोमा गौरव गर्छन् नेताहरू। देख्यौ त हामीले किन एमाले फुटाएको रहेछ भन्छन्। यसले कति कुरूप दृष्टान्त दिइरहेको छ। वास्तवमा पार्टी फुटाउनु कहिले पनि सही होइन। सङ्गठनको विभाजन, सङ्गठनको बिखराव, कुनै सङ्गठनको पनि नेतृत्वको खण्डन, भत्सर्ना, नेतृत्वको तारन्तार, नेतृत्वलाई गाली, धारे हात, यो ठिक छैन नि। उसले सिङ्गो जवानी समाजको लागि समर्पित गरेको छ। अब कति सक्यो, कति सकेन, कति राम्रो, कति नराम्रो, त्यो त मान्छेमा भइहाल्छ नि। सर्वत्र आज पनि चितवनमा हामी यहाँ कुरा गरिरहँदा एमालेको नेतृत्व निर्माण सम्बन्धी जद्दोजहद चलिरहेछ, तपाईँ देखिरहनु भएको छ त्यहाँ के भइरहेको छ। यहीँ राप्रपाको बैठक सम्मेलन भोलिदेखि भन्ने सुन्छु, तपाईँ त्यहाँ पनि के भइरहेछ तपाईँ सुनिरहनु भएको छ। तर अङ्ग्रेज इतिहासकारहरूले रचना गरेको गोर्खा सम्बन्धी जति पनि ऐतिहासिक विषयवस्तुहरू थिए, इतिहासहरू थिए, त्यहाँ उनीहरूको गौरवशाली पाटोलाई मात्रै प्रष्ट पारियो। लाउरेहरू ठुल्ठुला बिल्डिङमा बस्छन्, सुटेड बुटेड हुन्छन्, छोराछोरीले राम्रो शिक्षा दीक्षा लिन्छन्, हङकङमा लायक हुन्छन्, बेलायत जान्छन् इत्यादि कुराहरूमध्ये हामीले उनीहरूको बारेमा सुनेका थियौँ र यही नै इतिहास होला भन्ने हामीलाई पनि लाग्थ्यो। म आफै इतिहासको विद्यार्थी थिएँ, मलाई नै पनि यस्तो लाग्थ्यो। 2047 सालको परिवर्तनपछि त्यो सेवाभित्र के छ भन्ने कुरालाई नयाँ रूपले ल्याउने एउटा ध्येय पदमबहादुर गुरुङले अगाडि ल्याउनु भयो, किनभने त्यो सेवामा काम गरेको अनुभव उहाँसँग थियो। त्यहाँ सेवामा के विभेदहरू छन्, पेन्सनमा के विभेदहरू छन्, विभिन्न किसिमका दुर्व्यवहारहरू कस्ता गरिन्छन्, परिवारजनको स्थिति के छ, अहिलेको जीवन पद्धति के छ, के गरियो, के भयो, के भइराखेको छ भन्ने कुरालाई उहाँले नयाँ ढङ्गले ल्याउनु भयो। हामी पनि त्यसमा आकर्षित भयौँ। त्यो आकर्षित हुने मध्येका राजनीतितर्फ सुरुदेखि नै सीपी मैनाली नै हो। उहाँ यो विषयलाई लिएर प्रतिनिधि मण्डलमा सामेल भएर लन्डनसम्म जानुभयो। म स्विजरल्यान्डसम्म संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय सम्मेलन 57 महासभामा म आफै पुगेको थिएँ। अफ्रिकाको कुरा अघि उहाँले नै गर्नुभयो। क्युबासम्म पनि हामी गयौँ। कहीँ जाँदा पनि यसले कुनै एउटा निकास नपाएपछि अन्त्यमा ब्रिटिस कोर्टमा जाने भन्ने कुरा भयो र हामीहरू ब्रिटिस कोर्टमा गयौँ। ब्रिटिस कोर्टमा गइसकेपछि चाहिँ क्रमशः यो आन्दोलनले परिणामहरू देखाउन थाल्यो। जस्तो युद्धबन्दीहरूको क्षतिपूर्तिको कुरा हुन नै थाल्यो, पेन्सन बढ्न थाल्यो, तलब सुविधाहरू बढ्न थाले र कार्यरत गोर्खाली जवानहरूले, अधिकृतहरूले त त्यहाँ ब्रिटिस समकक्षी सरहको सुविधा पाउने यस्तो अवस्था त्यहाँ पैदा भयो। र यो सबैलाई गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसो भन्ने संस्थाले सम्भव बनाएको थियो र त्यसको संस्थापक उहाँ आफै हुनुहुन्थ्यो। उहाँले अहिले जति पनि यहाँ कुरा भन्नुभयो, त्यो आन्दोलनको नेतृत्व गरिरहँदा त्यो संस्थाले के गर्यो, के गरेन र के अनुभव उहाँसँग थिए भन्ने कुराको फेरिस्त हो, यसमा दिएको कुरा त्यो हो।
अस्ति नै हामीले चिया खाएको थियौँ नि,
तर अब सैनिक जीवन अरू कुराहरूको कारणले उहाँले जति भन्नुभयो त्यति मात्रै भन्न सक्नुभयो र त्यसलाई मैले अलिकति प्रश्न पार्न चाहिँ प्रयास गरेर यसको संक्षिप्त चाहिँ तपाईँलाई मैले भनिदिन खोजेको।
हामीले चिया खाएको थियौँ नि, त्यो माथिको बाटो मुनि हो क्या। अस्ति हामीले चिया खाएको थियौँ नि कार्यक्रममा, हिल्टन मोडबाट दाहिने लाग्ने, हिल्टन मोडबाट दाहिने लाग्ने।
अब अहिले मैले बुझेसम्म त्यो संस्थाबाट उहाँ रिटायर हुनुहुन्छ र यसको नेतृत्वमा अरू नै साथीहरू अहिले त्यहाँ छन् र उहाँ चाहिँ अहिले त्यहाँबाट अलग हुनुहुन्छ।
होइन होइन, त्यो पर्यटन मुनितिर हिल्टन मोड त्यो पर्यटन छ नि,
मैले बुझेसम्म उहाँकै पालामा चाहिँ यो स्याङ्जा जिल्लामा, यो स्याङ्जा जिल्लाको साल्मे भन्ने डाँडामा यी सैनिकहरूले त्याग बलिदान गरेको एउटा सम्झना स्वरूप एउटा स्मारक बनाउने भन्ने भिजन पनि उहाँले नै ल्याउनु भयो।
पर्यटन हो, त्यसै मुनि हो, त्यसै के
र त्यसको आर्किटेक्चरल आस्पेक्ट चाहिँ उहाँले तयार पार्नुभयो, शङ्करनाथ रिमालले।
शङ्करनाथ रिमाल चाहिँ अरू इन्जिनियर भन्दा पनि अलिकति पृथक, ख्यातिप्राप्त र कतिपय यस्ता कुराहरूमा ठोस योगदान गरिसकेका। सिटी हल हजुरले नि गरायो नि त, सिटी हल हजुरले नि गरायो नि त, हजुर एकाडेमी गरायो होइन। जो नेपाल प्रज्ञा प्रतिष्ठान छ त्यो एउटा दृष्टान्त हो, त्यो उहाँले गर्नुभएको नेपाल प्रज्ञा प्रतिष्ठान तपाईँ शहीद गेट, यस्तो यस्तो ऐतिहासिक र युगान्तकारी यो इन्जिनियरिङमा चाहिँ स्थापित शङ्करनाथ रिमाल चाहिँ हाम्रो पदमजीले चाहिँ उहाँलाई नै छनौट गरेर यो कामको लागि डिपुट गर्नुभयो र उहाँले लामो समय लाएर त्यसको एउटा खाका तयार पार्नुभयो। अब दुर्भाग्य यो हुँदा नहुँदै गेसो आन्दोलनबाट उहाँले बहिर्गमित हुनु पर्यो। अब त्यो राजनीतिक कुरा हो, त्यसमा म जान चाहन्न, किनभने नेकपा माले त्यो बेलाको निर्माण गर्ने सीपी मैनाली हो, अब अहिले उहाँ पनि त्यहाँ हुनुहुन्न। कम्युनिस्ट आन्दोलनको जग पुष्पलालले बसाल्नुभयो, उहाँ पनि त्यहाँ रहनु भएन। त्यसैले हाम्रो देशलाई सतीले सरापेको भनेको हो, तर यही नै हाम्रो इतिहास हो। अब यो कति कटु छ, कति सतीको सराप परेको छ, कस्तो छ, त्यो अर्कै पाटो हो, तर यही हाम्रो मैले देख्दा आचरण छ विगतमा। त्यसपछि सालमे डाँडाको जो प्रकरण उहाँले ल्याउनु भयो त्यसमा नेपाल सरकारको चाहिँ उपस्थिति भयो भन्ने कुरा उहाँबाटै मैले सुने। 5 करोडको बजेट त्यहाँ विनियोजित छ र त्यो विनियोजित भएको रकमको सँगसँगै उहाँले जुन आर्किटेक्चरल आस्पेक्ट सालमे डाँडाको लागि प्रस्तुत गर्नुभएको थियो त्यसको डिकन्स्ट्रक्सन विनिर्माण भयो भन्ने कुरा चाहिँ मुख्य रूपमा उहाँले यहाँ उठाउनु भएको विषयवस्तु हो। अब उहाँ नेता भएको हुनाले सिपिजीले त्यसमा अलिकति केही प्रकाश पार्न सक्नुहोला, केही पक्ष राख्न सक्नुहोला। म एउटा प्राज्ञ भएको हुनाले मबाट त्यो सम्भव हुँदैन, किनभने त्यो राजनीतिमा पुग्छ, फेरि त्यो विषयगत हुन जान्छ, त्यो कुरामा मैले पस्नु उपयुक्त हुँदैन। किनभने म अहिले पनि त्यो गेसो भन्ने संस्थाको कन्सल्टेन्ट छु, अहिले पनि त्यति बेलादेखि उहाँले नै राख्नुभएको र अहिले पनि छु म त्यहाँ। यो के हो भनेर मैले त्यति सोधेको त छैन, तर उहाँहरू चाहिँ यसमा त्यति चासो नभए जस्तो गर्नुहुन्छ। जो व्यक्तिलाई सायद उहाँकै पालामा संलग्न गराइयो, डाक्टर चन्द्रबहादुर त तपाईँकै पालामा संलग्न हुनुभएको नि त होइन, उहाँकै पालामा संलग्न गराइयो। अहिले उहाँ कुनै न कुनै रूपमा त्यहाँ सक्रिय हुनुहुन्छ। अब कस्तो तरिकाले हुनुहुन्छ, नेपाल सरकारको त्यो पैसा कसरी आयो, त्यो त्यहाँ कसरी प्रयोग भइराखेको छ, शङ्करनाथजीले तयार गर्नुभएको जुन खाका हो त्यसमा विनिर्माण गर्ने कसरी प्रवृत्ति त्यहाँ देखा पर्यो, त्यसको वैधानिकता के हुने हो, त्यसका अरू कुराहरू के हुने हुन्, त्यसमा पनि म उति प्रवेश गर्नु उपयुक्त ठान्दिनँ, किनभने त्यो फेरि विवादको नै विषय हुन्छ, त्यो द्वन्द्वको नै विषय हुन्छ। यति कुरालाई चाहिँ यो पत्रले प्रस्तुत पार्न खोजेको छ। अब यो मलाई लाग्छ दुर्भाग्यको कुरा हो कि विषय यस रूपमा आइराखेको छ। उहाँले एउटा सपना बुन्नुभयो, उहाँले एउटा आन्दोलनको जग निर्माण गर्नुभयो, त्यसपछि कुनै न कुनै रूपमा यी असन्तुष्टिहरू बाहिर आउनु मैले त यो पनि खेदजनक छ। किनभने पुरानो नेतृत्वलाई सम्मानोचित एउटा व्यवस्थापन गर्न सक्नु, पुरानो नेतृत्वले नयाँ नेतृत्वलाई नेतृत्व हस्तान्तरणको प्रक्रियालाई चाहिँ आविर्भाव गराउनु मैले लेख्दा यो एकदम राम्रो कायदा हुन्थ्यो। तर हाम्रो देशको प्रणाली त्यस्तो पनि भएन। आफू हुँदासम्म आफू मात्रै भइरहने, बाध्यात्मक अवस्थामा मात्रै त्यहाँबाट बहिर्गमन गर्ने, यस्तो खालको परिपाटीमा हामीहरू छौँ। अब मैले लेख्दा यी परिपाटीहरू त्यति स्वागतयुक्त छैनन् र यहाँ चाहिँ टर्मको सिस्टम ल्याउनुपर्छ। मैले भनेको छु कुनै पनि पदमा 2 टर्मभन्दा बढी नबस्ने, सम्पादक पनि त्यही कुरा हो, सम्पादक पनि 2 टर्म बस्ने अर्कोलाई दिने, प्रतिनिधि सभाको सदस्य पनि 2 टर्म बस्ने अर्कोलाई दिने, पार्टीको महासचिव पनि 2 टर्म बस्ने अर्कोलाई दिने, मन्त्री, उप प्रधानमन्त्री, प्रधानमन्त्री र अरू। यो नगर्ने हो भने हाम्रो यो किचलो, हाम्रो यो द्वन्द्व कहिल्यै नसकिने जस्तो आचरणले देखाएको छ। सीपी मैनाली एउटा खारिएको नेता हुनुहुन्छ, उहाँ पनि भर्खरै निर्वाचित भएर आउनुभएको छ। म यो उहाँलाई पनि सन्देश दिन चाहन्छु, तपाईँहरूले नेतृत्व हस्तान्तरणको एउटा परिपाटी बनाउनै पर्छ। तपाईँहरूले आफूभन्दा योग्य नेता त्यहाँ चुनाव गर्नै पर्छ र एउटा स्वस्थ लोकतान्त्रिक परिपाटी तपाईँहरूले त्यहाँ छोड्नै पर्छ, जसले गर्दा हामी त्यो पद चिन्हमा हिँड्न सकौँ, जसले गर्दा आजको पिँढीलाई प्रेरित गर्न सकोस्, जसले गर्दाखेरि पुरानो पिँढीको अनुभव र नयाँ पिँढीको जोस जाँगरलाई समाहित गरेर एक ठाउँमा राखेर संस्थालाई अझ गतिशील बनाउन सकियोस्, देशलाई अझ गतिशील बनाउन सकियोस् र देशका जति पनि साझा चुनौतीहरू छन्, साझा समस्याहरू छन्, तिनलाई चाहिँ संयुक्त रूपमा प्रतिरोध गर्न सकियोस् र हामीले स्थायित्व पाउन सकौँ, हामीले समृद्धि पाउन सकौँ, भाइ छोराहरूले देशमा काम पाउन सकुन्, दिदीबहिनीहरूले बजारमा बेचिनु नपरोस्, उनीहरूले प्रसव वेदना खपेर एउटा सुरक्षित सुत्केरी अवतरण गराउन नसक्ने, एउटा अस्पताल पाउन नसक्ने, राम्रो शिक्षा पाउन नसक्ने, रोजगारी पाउन नसक्ने, यो एउटा पीडाबाट हामीले बच्न सकौँ। त्यसको लागि सक्षम नेतृत्व अनिवार्य छ र त्यो पद्धतिमा जानु अनिवार्य छ। पद्धतिले गर्दाखेरि कोसँग के प्रतिभा छ, कोसँग के क्षमताहरू छन्, कोसँग के, आज वैज्ञानिकताको कुरामा कुनै विज्ञानको हामीले चमत्कार गर्न सकेनौँ, हामीले एउटा वैज्ञानिक अध्ययन अनुसन्धान गर्न सकेनौँ, किन भन्दा यो परिपाटीलाई हामीले चाहिँ आत्मसात गरेनौँ। जस्तो उहाँले भन्नुभयो कसरी हाम्रा चाहिँ युवाहरूले अब कस्तो कानुन अन्तर्गत लड्न गइयो ब्रिटिस सेनामा, त्यसको वैधानिकता के हुन्छ, त्यसको अन्तर्राष्ट्रियता, त्यसको अन्तर्राष्ट्रिय परिपाटी के हुन्छ, मित्र राष्ट्रहरूसँग सुसम्बन्धमा के हुन्छ। जस्तो हाम्रो पाकिस्तानसँग कुनै द्वन्द्व छैन, चाइनासँग हाम्रो कुनै द्वन्द्व छैन, जापानसँग हाम्रो कुनै द्वन्द्व होइन, अरू मुलुकहरूसँग जर्मनीसँग पनि हाम्रो कुनै द्वन्द्व होइन। तर हामीले यी सबै मुलुकको विरुद्धमा लडेका छौँ। तपाईँलाई थाहा छ अहिले पनि जर्मनी, जापान, चाइना हामीलाई ठुलो आर्थिक र प्राविधिक सहयोग दिने मुलुक अन्तर्गत पर्छन्, तर तिनको विरुद्धमा हामीले ठुलो रगत बगाएका छौँ, ठुलो युद्ध गरेका छौँ। त्यो आवश्यक छैन नि। हाम्रो अहिले पनि 55,000 भन्दा बढी गोर्खा जवानहरू भारतीय सेनामा काम गर्छन्, भारतीय सेनामा काम गर्छन्, उनीहरूको सेना, उनीहरूको सिमानाको रक्षा गर्छन्। कुनै दिन यस्तो छैन जहाँ हाम्रो गोर्खाली त्यहाँ मर्दैन। तर सट्टामा उनीहरूले तुइन काटी काटिकन हाम्रा छोराछोरीहरूलाई खोलामा बगाइदिन्छन्। हाम्रा मजदुरहरूले त्यहाँबाट फर्केर आउँदा लुटिनु, कुटिनु, पिटिनु पर्छ। हङकङको कुरा यही छ, मलायाको कुरा यही छ, ब्रुनाईको कुरा यही छ, सिङ्गापुरको कुरा यही छ, सर्वत्र यही छ। यो सब कुरामा के कसो भइराखेको? अहिले त्रिपक्षीय सम्झौताको कुरा छ। अहिले जबकि हामीलाई ठुलो रोजगारीको आवश्यकता छ, जुन बेला हामीलाई रोजगारीको आवश्यकता थिएन त्यो बेला हामीबाट 2 लाखसम्मको सङ्ख्यामा भर्ती लगिन्थ्यो। त्यो बेला हामीलाई आवश्यक थिएन, उनीहरूलाई आवश्यक थियो। अहिले हामीलाई आवश्यक छ, उनीहरूलाई आवश्यक छैन। हामीलाई आवश्यक नभएका बेला 2 लाख जानुपर्ने, हामीलाई आवश्यक भएको बेला 3500ले मात्रै भर्ती पाउनुपर्ने। यो सब कुरा आजको पिँढीलाई या त थाहा छैन, होइन भने पनि गलत सूचना छ। के भएको गोर्खा भर्तीमा, के भएको, त्यसमा क्षतिपूर्तिको प्रश्न के हो, युद्धबन्दीको प्रश्न के हो, त्यो सबै अहिलेको पिँढीलाई पर्याप्त मात्रामा सूचना सम्प्रेषित छैन, पर्याप्त मात्रामा त्यसको वास्तविकता बौद्धिक बजारमा आइराखेको छैन। मैले अघि पनि भने, मलाई नै अब हामी देखिरहेका छौँ हाम्रो गाउँमा टिन लागेको छाना, सुट लागेको लाउरे, उसका परिवारहरू पेन्सन लिन जाने भन्थे, रेडियो कानमा हालेर आउँथ्यो। यो त भयङ्कर जस्तो लाग्थ्यो हामीलाई। यो कहाँबाट आयो त भन्दा भर्तीबाट भन्थे, हो कि जस्तो पनि हामीलाई लाग्थ्यो। तर पछि उहाँले जब गेसो आन्दोलन निर्माण गर्नुभयो त्यसपछि मात्रै हामीले के थाहा पायौँ भने यो वास्तविकता थिएन। उनीहरूलाई चाहिने सुविधाहरू, पेन्सन, अरू सुविधाहरू वास्तवमा दिइएको थिएन। जो धरानको बस्ती छ अहिले पनि, बुटवलको बस्ती छ अहिले पनि, नारायणगढको बस्ती छ अहिले पनि, काठमाडौँमा पनि कैयौँ घरहरू छन् पूर्व यो ब्रिटिस सेनामा काम गर्ने सैनिकहरूका। ती वास्तवमा ब्रिटिसभन्दा पनि सेकेन्ड क्यारियर भन्दो रहेछ उनीहरू, जो चाहिँ ब्रुनाईको राजाको सर्भिसमा गएका, सिङ्गापुरको पुलिसमा गएका, अन्यत्र गएकाहरूले चाहिँ पर्याप्त तलब सुविधा दिने रहेछ। त्यो पर्याप्तताबाट लाभान्वित भएर धरानको बस्ती बसालेका रहेछन्, नारायणगढको बस्ती बसालेका रहेछन्। उनीहरूले अलिकति छोराछोरीलाई ठिकसँग पढाउन सकेका रहेछन्। यो रहेछ वास्तविकता। यो पनि हामीलाई थाहा थिएन। र हामीलाई के लाग्थ्यो, पूर्णतः यो ब्रिटिस सेनाबाट नै भइराखेको कुरा हो भन्ने हामीलाई लाग्थ्यो।
पछि जब 47 सालमा उहाँले यो आन्दोलनको सूत्रपात गर्नुभयो, त्यसपछि मात्रै केसरा केसरा हामीले केलायौँ। युद्धबन्दी जो दोस्रो विश्वयुद्धमा जो हाम्रा जवानहरू युद्धबन्दी भए, ती युद्धबन्दीहरूलाई पनि केही नदिकन खाली खुट्टा पठाइएको रहेछ। त्यति बेर 5-6 वर्ष जो युद्ध भयो, 1939 देखि 45 सम्म जो युद्ध भयो, त्यो युद्धको कारणले अन्धाधुन्द 2 लाख हाम्रो जवानहरू यहाँबाट लिएर गयो, अन्धाधुन्द लडाइदियो। जति मरे मरिहाले, अपाङ्ग भए भइहाले, बिना तलब सुविधा, ल जाऊ तिमीहरूको युद्ध सकियो अब घर जाऊ भनेर रक्सौलमा ल्याएर छोडिदिएको रहेछ। त्यो मलाई नै थाहा थिएन यो कुरा। त यो तरिकाले जुन विभेद भयो, यो विभेदको बारेमा नेपाली समाज जानकार हुनु जरुरी छ र यसलाई चासोको विषय बनाउनुपर्छ। नेपाल सरकारले, राजनीतिले पनि यो कुरा बुझ्नुपर्छ, राजनीतिलाई पनि यो कुरा थाहा हुनुपर्छ र आफ्ना चुनाव घोषणापत्रमा, आफ्ना राजनीतिक कार्यक्रमहरूमा, आफ्ना पार्टीका एजेन्डाहरूमा यी विषयवस्तुहरूले प्रवेश पाउनुपर्छ। यसको लागि हामीले गेसो आन्दोलनलाई साकार बनाउने, यसको लागि त्यसमा जोडिने हामीले यो हेतु लिएका थियौँ। अब दुर्भाग्य हाम्रो देशको नेतृत्वको परिपाटी, हाम्रो देशको सङ्गठनात्मक पद्धतिको परिपाटी त्यो चाहिँ अलिकति जवाफदेही छैन, त्यो अलिकति सृजनशील छैन। अघि मैले भने पुरानो पिँढीको अनुभव लिने र नयाँ पिँढीसँग त्यो अनुभवलाई जोड्ने र अझ समृद्ध नेतृत्वको विकास गर्ने परिपाटी हामीसँग भएन। अघि पनि मैले भने जस्तो अहिले जो नेकपा एमाले छ त्यसको पूर्व रूपको प्रारूप खडा गर्ने भनेको उहाँ सीपी मैनालीले हो। अब अहिले उहाँ नै जनतामा जानुहुन्छ, उहाँलाई भोट दिन आवश्यक ठान्दैनन्, कार्यकर्तामा जानुहुन्छ, उहाँको महत्त्व बुझ्दैनन्। पदम गुरुङकै यही भयो भने पनि कुनै नयाँ कुरा छैन। शङ्करनाथ रिमालले त्यत्रा त्यत्रा स्मारकहरू बनाउनु भयो, अब उहाँलाई राष्ट्रले चिन्दैन। मैले त क्लासमा कुटै नखाइकन घर गएँ भने त्यस दिनलाई म सबभन्दा गौरवको क्षण सम्झिन्छु, किनभने शिक्षक त निरीह छँदैछ, पत्रकारहरू पनि कुनै सुखशाली पङ्क्ति त होइनन्, ह्यान्ड टु माउथमा उनीहरूको पनि जिन्दगी गइरहेछ भनेपछि कस्तो बाटो हामीले हिँडेका छौँ त? यो बाटोलाई कसरी पुनर्भाष्य गर्न सकिन्छ र हामी समृद्धिमा जान सक्छौँ, कसरी हामीले रोजगारी पाउन सक्छौँ, कसरी हामीले कल कारखाना खोल्न सक्छौँ, कसरी हामीले अर्काको देशमा गएर रगत बगाउनु पर्ने परिपाटी अन्त्य गर्न सक्छौँ, जसले गर्दा हामीले त्यहाँ गएर रुनु नपरोस्, जसले गर्दा त्यहाँ गएर हामीले श्रमको लागि भिख माग्नु नपरोस्, जसले गर्दा हामी खाली खुट्टा यहाँ आएर बाँकी जिन्दगी अझ दिनदिन तरिकाले बिताउनु नपरोस्। यो ब्रिटिस सेनामा काम गर्ने अधिकांश भूतपूर्वहरूको जीवन र वास्तविकता यही नै थियो। तर यो कुराबाट हामीलाई अनभिज्ञ राखियो, किनभने त्यहाँ पर्दा थियो। त्यो पर्दालाई च्यात्ने र त्यो च्यातिएको पर्दाको भित्र मञ्चमा के छ भनेर देखाउने प्रारूप उहाँले खडा गर्नुभएको थियो। र हामीले सकेर नसकेर, जानेर नजानेर कानुनको क्षेत्रमा कानुनका साथीहरूले, इतिहासको क्षेत्रमा इतिहासका साथीहरूले, राजनीतिको क्षेत्रमा राजनीतिका नेताहरूले त्याग गरेको, योगदान गरेको फलस्वरूप यो आन्दोलनले वाञ्छित प्रतिफलहरू पाएको र ती नेपालीहरूले त्यसलाई उपभोग गरि नै रहेको स्थिति। अघि पनि मैले भने विगतमा जे भए पनि हामीले कतिपय प्राप्ति त पेन्सनको, सेवा शर्तको, अरूको सन्दर्भमा त्यहाँ जान पाउने अधिकार, सेटलमेन्टको अधिकार, प्रचुर अधिकार छ अहिले त, यति प्रचुर हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यो सम्भावनालाई उहाँकै नेतृत्वमा हामीले सार्थक बनाएका छौँ। समाजमा त्यो बिस्तारै आउँदै जान्छ, त्यो समाजले त्यो सूचना पाउँदै जान्छ। तर महत्त्वपूर्ण कुरा चाहिँ हाल जो ब्रिटिस सेनामा कार्यरत छन्, चान्चुन 3400 त्यसको सङ्ख्या छ अहिले, तिनीहरूलाई चाहिँ ब्रिटिस सेनाको कमान्डर इन चिफसम्म जानको लागि पनि रोक्ने, रोकटोक गर्ने स्थितिलाई अब ब्रिटिस कोर्टले नै निषेध गरिदिइसकेको स्थिति छ। यो त एक प्रकारले युगान्तकारी उपलब्धि हो। अब यो कति सम्भव होला कति नहोला, किनभने भारतीय सेनामा पनि हाम्रा जान्छन् नेपालीहरू, अघि भने 55,000 भन्दा ठुलो सङ्ख्या त्यहाँ छ। सेकेन्ड म्यानसम्म चाहिँ त्यहाँको पनि भएको छ अहिलेसम्म। म गएको वर्ष देहरादुन पुगेको थिएँ, एकजना लेफ्टिनेन्ट कर्नेल गुरुङ भन्थे, तिनी चाहिँ भारतीय सेनाको सेकेन्ड म्यानसम्म भएका थिए। सेकेन्ड म्यानसम्म चाहिँ भइसकेको स्थिति छ। अब ब्रिटिस सेनामा पनि हामी आशा गरौँ त्यहाँसम्म उनीहरू पुग्लान्। त यो हामीले यही आन्दोलन मार्फत सम्भव बनाएको कुरा हो।
त्यसपछि जे विभेदहरू छन्, त्यसपछि उहाँहरूले जे गर्न चाहनु भएको छ, चाहे त्यो सालमी डाँडाको कुरा होस्, चाहे त्यो अरू कुराहरू हुन्, म उहाँलाई पनि व्यक्तिगत रूपमा अनुरोध गर्छु, यो नेतृत्व कलह सम्बन्धी विषयमा अब समय खर्च नगरौँ हामीहरू, किनभने यति लामो समय तपाईँले यसमा नेतृत्व गर्नुभयो, अब तपाईँ त्यहाँबाट बहिर्गमन गर्नुभयो, अब उमेरको यो क्षणमा हुनुहुन्छ, बरु एउटा मेमोयर लेख्नुहोस्, एउटा प्राज्ञिक विमर्श गर्नुहोस्, हामीहरू छौँ तपाईँहरूको पछाडि, त्यसको लागि हामी सकेको सहयोग पनि गर्छौँ। तर नेतृत्वमा अब कलह गरेर किचलो गरेर ए लाहुरेहरू पनि फेरि झगडा गर्न आएछन् भन्ने एउटा गलत सूचना दिने काम चाहिँ तपाईँबाट नहोस्। यो चाहिँ मेरो व्यक्तिगत रूपमा तपाईँसँग मेरो अनुरोध छ। बरु हामीले केही एउटा फेसिलिटेसनको काम गर्नुहुन्छ भने म यहीँबाट आह्वान गर्छु, त्यो म बरु गर्नलाई तत्पर छु। तर अब नेपाली समाज जग हँसाउने यो काम हामी नगरौँ। नेतृत्वले, राजनीतिले यो झगडा कलह गरेर यति विषाक्त बनाइदियो समाजलाई, जसले गर्दा हाम्रो सम्पूर्ण स्रोत साधन त्यही लडाइँमा खर्च भयो।